कालेश्वराय घृणेश्वराय कालेश्वराय घृणेश्वराय विश्वेश्वराय जय पशुपतिनाथ।
विश्वेश्वराय जय पशुपतिनाथ।
शिवाय नमः शिवाय नमः शिवाय नमः
शिवाय नमः
शिवाय नमः नमः शिवाय।
शिवाय नमः नमः शिवाय।
शिवाय नमः नमः शिवाय।
शिवाय नमः नमः शिवाय।
जय हो। सबैले हात माथि गरौँ, मधुर मधुर ताली बजाएर भोले बाबाको शरणमा जाउँ 2 मिनेट। सोमेश्वराय रामेश्वराय
सोमेश्वराय रामेश्वराय
सोमेश्वराय रामेश्वराय
सोमेश्वराय रामेश्वराय
वैद्येश्वराय जय पशुपतिनाथ।
दैत्येश्वराय जय पशुपतिनाथ।
शिवाय नमः शिवाय नमः शिवाय नमः
शिवाय नमः
शिवाय नमः नमः शिवाय।
शिवाय नमः नमः शिवाय।
जय हो पशुपतिनाथ भगवान को।
जय।
कालेश्वराय घोषमेश्वराय
कामेश्वराय सुमेश्वराय
कालेश्वराय घोषमेश्वराय
कालेश्वराय घुष्मेश्वराय
विश्वेश्वराय जय पशुपतिनाथ।
विश्वेश्वराय जय पशुपतिनाथ।
शिवाय नमः शिवाय नमः
शिवाय नमः शिवाय नमः
शिवाय नमः नमः शिवाय।
शिवाय नमः नमः शिवाय।
शिवाय नमः नमः शिवाय।
शिवाय नमः नमः शिवाय।
शिवाय नमः नमः शिवाय। गौरी शंकर भगवान को।
जय।
उमा महेश्वर भगवानको। साक्षात् भोले बाबा हाम्रो पिता हुनुहुन्छ, साक्षात् गौरी माता केवल हाम्रो मात्रै नभएर संसारकै आमा हुनुहुन्छ। त त्यस्ता भोले बाबा, त्यस्ता गौरी भवानी मातालाई वन्दना गर्दै, पुकार गर्दै, उनैको नामको गुणगान गर्दै, उनैको नामको सहारामा जाँदै बस हामीले अब आजको अति सुन्दर कथामा प्रवेश गर्न गइरहेका छौँ। शास्त्रहरूले शिव नामको महिमा मुक्त कण्ठले गाएका छन्। शिव नामको महिमा जो ओम नमः शिवाय, शिवाय नमस्तुभ्यम, हैन, श्री शिवाय नमः, यी जति पनि भोले बाबाका जो नामहरू छन्, नामको महिमा शास्त्रहरूले मुक्त कण्ठले गाएका छन्। शिवेति नाम दावाग्नेः महापातक पर्वताः भस्मी भवन्त्यनायासात् सत्यं सत्यं वदाम्यहम्। जसले शिवनामको गायन गर्दछ, जसले एक दिनमा एकै पटक भए पनि नमः शिवाय यो नामको उच्चारण गर्दछ आफ्नो जिह्वाग्रबाट, आफ्नो श्रीमुखबाट, दिनमा एक पटक मात्रै भए पनि, कति पटक? एक पटक मात्रै भए पनि नमः शिवाय यदि भन्छ भने त्यो व्यक्तिको के हुन्छ? महापातक पर्वतः, अनेकौं जन्म जन्ममा हामीले अन्जानमा गरेका यदि पापका पर्वत नै हामीभित्र रहेछन् भने पनि त्यो सब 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 जसरी एकदमै गलेको जमिन पहिरो गएर एकैचोटि सब हुर्रिएर जान्छ, त्यसै गरी त्यो पापको पर्वत पनि सब जान्छ अरे। शिवको नाममा त्यति धेरै ठुलो शक्ति छ। भस्मी भवन्त्यनायासात् सत्यम सत्यम वदाम्यहम्। ठुलो सुकेको परालको टौवामा अचानक कसैले सानो आगोको चिङ्गारी लगेर लगाइदियो भने पनि त्यो पराल जलेर भस्म हुन बेर लाग्दैन। त्यसै गरी शिवनाम रूपी अग्निले हाम्रो जीवनमा भएका ती दोषहरू, ती विकारहरू, ती पापहरूलाई, ती सन्तापहरूलाई त्यसै गरी भस्मीभूत बनाइदिन्छन् अरे। त्यस्तो शक्ति भोले बाबाको नाममा छ। त्यही भएर भनौँ न सबैले हर हर श्री शिवाय नमस्तुभ्यं मुखं व्याहरते यदा तन्मुखं पावनं तीर्थं सर्वपाप विनाशनम्। आहा, कति सुन्दर कुरा हेर्नुहोस् त। श्री शिवाय नमस्तुभ्यं, असाध्यै भगवानको शक्तिशाली मन्त्र हजुर, सजिलो। श्री शिवाय नमस्तुभ्यं, यदि कसैको श्रीमुखबाट यो मन्त्र उच्चारण हुन्छ भने त्यो व्यक्ति त साक्षात् तीर्थ समान बन्छन् अरे। त्यो मन्त्र जप्नेवाला व्यक्तिको दर्शन गर्दा पनि पुण्य मिल्छ अरे, त्यो उच्चारण गर्नेलाई त अझै कति धेरै पुण्य मिल्छ होला। त्यही भएर हामीले भोले बाबाकै नामलाई प्रारम्भमा गाएर आफ्नो पात्रता शुद्ध गरेका हौँ, शरणमा गएका हौँ। अवश्य पनि हामी सबैलाई भोले बाबाले कृपा गर्नुहुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यो संसारमा भोले बाबा जस्तो सिधा सादा देवता के, सरल देवता, कृपालु देवता, दयालु भगवान, कृपालु भगवान यो संसारमा अरू कोही खोजेर पाइँदैन। शरणमा गएको होस्, नाम उच्चारण गरेको होस्, जस्तालाई पनि विचारै नगरिकन भोले बाबाले अपनाउनुहुन्छ, कृपा गर्नुहुन्छ। प्रसङ्ग आउँछ पछि, धेरै प्रसङ्गहरू छन् त्यस्ता। एकजना त्यस्तै चोर भक्त, के चोर भक्त त के हुन्थ्यो, डाकु हो, डाकु। चोरी गरेरै उसको जीवन चल्ने गर्थ्यो। ओ कहाँ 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 पाइन्छ, कसको घर खुला छ, कसका घरमा ताला लगाएको छैनन्, कसको घर एकान्तमा छ, कसका घर ताला फोड्न पाइन्छ, त्यही मात्रै सोच्दै हिँड्ने त्यस्तो चोर रहेछ एउटा। अनि गाउँको बस्तीको बिचमा केही चोरी गर्ने अनुकूल मिलेन, गएछ यसो अलि पाखातिर कहीँ गएको एकान्तमा टाढैबाट एउटा मन्दिरको गजुर देखेछ। ए त्यो एकान्तमा पनि छ, मन्दिर रहेछ, पक्कै पनि त्यो मन्दिरमा केही न केही छ, मैले गएर चोरी गर्नु पर्यो भनेर गयो। टाढादेखि गयो, त्यो मन्दिर भएको ठाउँमा पुग्यो।
यसो भित्र गएर हेरेको त भोले बाबाको मन्दिर रहेछ है। विचार गरे, ये कमसेकम कृष्णको मन्दिर भएको भए बाँसुरी साँसुरी चोर्न पाइन्थ्यो, मुकुट चोर्न पाइन्थ्यो। रामको मन्दिर भएको भए धनुष बाण यताउता केही न केही हुन्थे, चोर्न पाइन्थ्यो। देवीको मन्दिर भएको भए केही न केही आयुधहरू हुन्थे हैन, सुन्दर मुकुटहरू पनि हुन्थ्यो, वस्त्रहरू हुन्थ्यो राम्रो। यो त शिव मन्दिर रहेछ, केही पनि छैन, शिवलिङ्ग छ टक्रक्क, न मुकुट, न कुनै श्रृङ्गारको सामग्री, न कुनै वस्त्र, केही छैन बाबा। यहाँ के चाहिँ चोर्ने होला अब? यसो हेर्छ, न यता केही छ न उता केही छ। यी गाउँलेहरू पनि बुद्धि नभएका रहेछन्, बनाउन बनाउन कृष्ण मन्दिर बनाउनु, राम मन्दिर बनाउनु, देवी मन्दिर बनाउनु, कमसेकम म चोर्न आउँदाखेरि केही न केही आयुधहरू हैन, केही न केही गरगहनाहरू, केही न केही श्रृङ्गारका सामग्री, माला आदि वस्त्रहरू त चोर्न पाउँथे। यी भोले बाबा केही लगाउनुहुन्न, के चोर्ने, केही न केही त पाइएला। यसो यताउता हेरेको अरू त केही थिएन। त्यो ठिक्क शिवलिङ्गको माथि ठुलो घन्टी रहेछ, भक्तहरू जाँदै टङ टङ बजाउने गरेको। यही भए पनि चोर्छु भन्ने सोच्यो, यही भए पनि चोर्छु, 2-4 हजार त पर्ला, मलाई एक दिन दुई दिनलाई खर्च चलिहाल्छ भन्ने सोचेर यसो अलि अग्लो ठाउँमा थियो, गएर निकाल्न त खोजेको थियो तर पुग्न सकेन, अलि होचो रहेछ त्यो। कस्तो भने रस्सी तल झुन्डाइदिएका थिए बजाउनको लागि, तर घन्टी अलि अग्लो ठाउँमा थियो क्या, यसरी टङ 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 बजाउन मात्रै मिल्थ्यो। त अनेक प्रयास गर्यो, कतै केही टेबुल छन् कि केही चढ्नको लागि सिँढी छ कि यताउता हेऱ्यो, केही पनि छैन। रात्रिको बेला छ, साँझ परिसकेको छ, के गर्ने अब, कसो गर्ने, कसरी निकाल्ने होला त्यो घन्टी, सोचिरह्यो, विचार गर्यो, केही साधन देखेन। यसो सोच्यो, यही शिवलिङ्गमाथि चढे त भइगयो नि, त्यहाँ चढ्यो भने पुगिहाल्छु, त्यो चोरलाई के मतलब होइन। शिवलिङ्गमाथि नै चढेर त्यो घन्टी निकाल्दै मात्रै थियो, त्यति नै बेला त्यो शिवलिङ्गबाट भोले बाबा प्रकट हुनुभयो अरे। भन्नुहुन्छ अरे, अरे वाह बाबु, यो संसारमा मैले अनेक प्रकारका भक्त देखेको थिएँ, कतिसम्म सरल हुनुहुन्छ कि भोले बाबा भन्ने यो कथाले बुझ्न सक्छौँ। भोले बाबा त्यहाँबाट प्रकट भएर भन्नुहुन्छ अरे, बाबु अहिलेसम्म मैले अनेक प्रकारका भक्तहरू त देखेको थिएँ, कोही मेरो मन्दिरमा धूप र आरती लिएर आउने गर्दथे, कोही मेरो मन्दिरमा चन्दन अक्षता र फुलपाती लिएर आउने गर्दथे, कोही लोटाभरि जल ल्याएर म माथि चढाउँछन्, कसैले बेलपत्र र फुल ल्याएर चढाउँछन्। अहिलेसम्म तिमी जस्तो भक्त देखेकै थिएन बाबु, जो तिमीले त आज आफैलाई नै म माथि समर्पित गरिदेऊ, आफैलाई नै चढाइदेऊ म माथि, के चाहन्छौ वरदान माग, म खुसी भएको छु। कति दयाको सागर हुनुहुन्छ कि हेर्नुहोस् न, कति कृपाको सागर हुनुहुन्छ भोले बाबा। त्यही भएर त शास्त्रकारहरू भन्छन्, हेर्नुहोस् भोले बाबा अति छिटो प्रसन्न पनि हुनुहुन्छ, फेरि सामान्य चिजबाट खुसी भइदिनुहुन्छ के। यो धरतीमा सबैभन्दा पूजा गर्न सजिलो देवता भनेकै भोले बाबा। केही नचाहिने, हेर्नुहोस् न, जल बगिरहेको छ, सङ्लो जल एक लोटा भर्यो, लगेर खल्ल माथि हर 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 महादेव गरेर सङ्लो जल चढाइदियो। भेट्यो भने यसो बेलपत्र लगेर टपक्क राखिदियो, भएन भने फुलै चढाइदिए पनि भोले बाबा खुसी। न कुनै लगानी न कुनै दुःख कष्ट, फेरि पनि प्रसन्न। त्यति सजिलो, लगानी केही पनि छैन, फाइदै फाइदा के। त्यस्तो सजिलो देवता भनेको, ईश्वर भनेको, परमात्मा भनेको भोले बाबा हुनुहुन्छ। विचारै नगरिकन आफ्ना भक्तहरूमाथि कृपा गर्नुहुन्छ। आज उनै बाबाका सुन्दर सुन्दर चरित्रहरू, लीलाहरू हामीले श्रवण गरिरहेका छौँ। अति सुन्दर तरिकाले, अति दिव्य तरिकाले जो ब्रह्मा र विष्णुको बीचमा युद्ध भइरहँदा ज्योतिर्लिङ्ग स्तम्भको रूपमा प्रकट हुनुभएको थियो। आजको प्रसङ्गमा प्रवेश गर्दै गर्दा आउनुहोस्, प्रारम्भमा हामी गणेश भगवानको वन्दना गर्दै गर्दै अगाडि बढ्नेछौँ। हामीलाई आज त गणेश भगवानलाई पुकार गर्दै अगाडि बढ्नेछौँ। हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। जय हो गौरी गणेश।
भगवानको।
जय गणेश।
एक दन्त दयावन्त चार भुजाधारी,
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 भक्तजनको
मूसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। जय हो। हे आमा तिम्री पार्वती बाबा शम्भो भोला,
आमा तिम्री पार्वती बाबा शम्भो भोला,
सबैले गाउँ। आमा तिम्री पार्वती बाबा शम्भो भोला,
ओ आमा तिम्री पार्वती बाबा शम्भो भोला।
पहिलो पूजा गर्छौँ हामी दर्शन दिनु होला। श्री गणेशाय नमः, सबै मिले गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। गौरी गणेश भगवान को। पान चढाउ फुल चढाउ अरू चढाउ मेवा,
पान चढाउ फूल चढाउ अरू चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
ओ पान चढाउ फूल चढाउ धुपो चढाउ मेवा,
एक मनको लड्डु चढाउ सन्त गर्छन् सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः।
हरे सबै मिली भगवानको गरौँ भजन। हरे सबै मिली गणेशको गरौँ भजन।
त्वया प्रयत्नेन पुरा हि दत्तं यदस्य पञ्चाननमीश चिह्नं तस्माक्षमस्वाद्यमनुग्रहार्थं कुरु प्रसादं विदयेहमुष्मै। हे ईशः, हे परमेश्वर, हे जगदीश्वर, हजुरले नै पहिला कृपापूर्वक मलाई पञ्चानन पाँचवटा शिर दिनुभएको हो। जुन शिरले झुट बोल्यो त्यो शिरलाई छेदन गरिदिनु भएको छ। मलाई एउटा हजुरले दण्ड होइन, म माथि अनुग्रह नै गर्नुभयो। मैले झुट बोलेर अरूलाई छलेर अरूलाई ढाँटेर खुसी प्रकट गर्न खोजेको थिएँ। आज मैले बुझेँ राम्रोसँग, सत्यमेव जयते, अन्त्यमा जित सत्यको नै हुन्छ। झुट बोलेर अरूलाई छलेर ढाँटेर क्षणभरको खुसी मिले पनि त्यो खुसी दीर्घकाल तक रहन सक्दैन। आज मैले राम्रोसँग बुझेँ यो कुरा। बस अब म माथि कृपा गर्नुहोस्। हजुर त दीनबन्धु हुनुहुन्छ, हजुर त करुणा सिन्धु हुनुहुन्छ, हजुर त भक्तवत्सल हुनुहुन्छ। मैले अन्जानमा गरेको गल्तीलाई माफ गरिदिनु होला भनेर अति सुन्दर तरिकाले यहाँ ब्रह्माले पनि स्तुति गर्छन् र विष्णुले पनि ब्रह्मामाथि हजुर प्रसन्न हुनुहोस्, अब यो क्रोधी स्वरूपलाई हजुरले हटाउनुहोस्, रूपलाई बस हजुर प्रसन्न भएर कृपा गर्नुहोस् भनेर विष्णुले पनि प्रार्थना गरिदिनु भएको छ भक्तवत्सल भगवानको। स्वामिन् प्रसीदाद्य महाविभूते मन्ये वरमे शिर प्रमोक्षम शिरसा प्रमोक्षम नमस्तुभ्यं भगवते बन्धवे विषयोनये सहिष्णवे च दोषाणां सम्भवे शैलधन्वने। अति सुन्दर तरिकाले यहाँ पुकार गर्दै आज भन्दछन्, हे स्वामी हजुर ममाथि प्रसन्न हुनुहोस्, हजुरको कृपाले आफ्नो शिर काट्नेलाई पनि मैले त श्रेष्ठ मान्दछु। विश्वको कारण विश्वबन्धु दोषहरूलाई सहनुहुने र पर्वतसम्म कठोर धनुष धारण गर्नुहुने हे भगवान, हे शिव, हे शङ्कर, हजुरलाई म कोटि कोटि नमन गर्दछु, म कोटि कोटि वन्दना गर्दछु। अझै पनि सम्झाउनुहुन्छ, हे ब्रह्मा, तिमीलाई जो मैले सृष्टि चलाउने यति ठुलो शक्ति दिएको थिएँ, सृष्टिलाई अगाडि बढाउने, तिमी यति ठुलो भूमिकामा रहेका छौ, फेरि पनि तिमीलाई झुट बोल्न लाज लाग्दैन? ब्रह्मा, एउटा कुरा राम्रोसँग ध्यान दिएर सुन्नु, यदि व्यक्ति निर्लज्ज भए भने, यदि समाजबाट लाज हरायो भने समाज संसार चल्न सक्दैन। लाज मान्ने ठाउँमा, असहज मान्ने ठाउँमा अनुशासनलाई हैन धारणा गर्ने ठाउँमा धारणा गर्नुपर्छ, लाज मान्ने ठाउँमा लाज मान्नु पनि पर्छ। हेर ब्रह्मा, अनुशासन भनेको, लज्जा भनेको, अनुशासन भनेको एउटा यस्तो शक्तिशाली सामाजिक वस्त्र हो जुन वस्त्रले समाजमा हुने सामाजिक अनेकौं प्रकारका विकृति र विसङ्गतिलाई छोपेको हुन्छ, जुन लाजले। अब त्यही लाजै नमानिकन यदि समाजमा हिँड्छ भने जतिसुकै बहुमूल्य गहनाले ढाकिएर हिँडे पनि निर्लज्ज भएर हिँड्छ भने त्यो गहनाको कुनै औचित्य हुँदैन अरे। अनुशासन नै छैन, लज्जा नै छैन भनेदेखि महँगा गहनाले शरीर ढाकेर मात्रै त्यो शरीर ढाकिएको हुँदैन अरे के। अनुशासन भनेको, लज्जा भनेको एउटा यस्तो शक्तिशाली वस्त्र हो, सामाजिक वस्त्र हो, जसले अनेकौं प्रकारका विकृति र विसङ्गतिलाई ढाकेको हुन्छ। त्यही भएर अनुशासनलाई कहिले भुल्नु हुँदैन। तिमीलाई लाज लागेन? ब्रह्मा जस्तो पदमा रहेको व्यक्तिले सामान्य एउटा पदको लागि, सामान्य एउटा श्रेष्ठता प्राप्त गर्नको लागि झुट बोल्दै हिँड्छौ। ठिकै छ, तिमीले प्रार्थना गरेका छौ, स्तुति गरेका छौ, म प्रसन्न पनि भएको छु, तर तिमीलाई म एउटा श्राप पनि दिन्छु अझै। के त भने तिमीलाई अब तिमीहरू कसका ईश्वर बन्नेछौ त भन्दाखेरि मूर्खहरूका ईश्वर बन्नेछौ तिमी। तिमीलाई विशेष गरेर मूर्खहरूले मात्रै सम्मान गर्नेछन्, तिमीलाई विशेष गरेर मूर्खहरूले, असुरहरूले विशेष पूजा गर्नेछन् तिम्रो। तिमी विशेष गरेर असुरहरूका देवता बन्नेछौ। यसरी अनेक प्रकारले गाली पनि गर्नुभयो, सम्झाउनु भएको छ यहाँ श्री ब्रह्माजीले, श्री भोलेनाथले, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। सँगसँगै गएर उता केतकीलाई पनि सम्झाउनु भयो। अथाह देव केतवं केतकं कूटसाक्षिणं रे रे केतक दुष्टस्त्वं सठ दूरमितो ब्रजः। ए केतकी, तैँले चाहिँ किन यसरी झुट बोलेको? मूर्खहरूले जस्तै झुट बोल्न तँलाई लाज लाग्दैन? तैँले झुटो साक्षी बन्ने, तँलाई पनि म श्राप दिन्छु, कुनै पनि माङ्गलिक कर्महरूमा तेरो पुष्प आजको उपरान्त कहीँ पनि चढ्ने छैन। केतकीको पुष्पलाई पनि भोले बाबाले भन्नुभयो। केतकीले गिडगिडाउँदै भन्न थाल्यो, प्रार्थना गर्दै भन्न थाल्यो, नमस्ते नाथ मे जन्म निष्फलं भवदाज्ञया सफलं क्रियतां तात क्षम्यतां मम किल्बिषम्। अब त त्यो केतकीले रुँदै भन्न थाल्यो, अरे हे भोलेनाथ, हे भोले बाबा, म ब्रह्माको लहै लहैमा लागेर झुट बोल्न, झुटो साक्षी दिन, झुटो गवाही बन्नको लागि तयारी भएछु। मैले गल्ती गरेछु अन्जानमा, आइन्दा अब कहिल्यै पनि यस्तो गर्दिनँ, मलाई यति कठोर श्राप नदिनुहोस्।
यदि म कुनै पनि पूजामा माङ्गलिक कर्ममा देवी देवताको पूजामा म चढिनँ भने मेरो त जन्म नै बेकार भएर जाने भयो। सफलम क्रियताम तात क्षम्यताम मम किल्बिषम, मेरो जन्म बेकार भएर जाने भयो। हे प्रभु, हे भगवान, मलाई क्षमा गरेर म माथि कृपा गरेर यस्तो कठोर श्राप नदिनुहोस्, त्यो श्राप फिर्ता लिनुहोस्। फूल भएर आएको छु, अब सेवा पूजामै नचढ्ने भएपछि त के मतलब हो र, कसैले हेर्दै हेर्दैन, मेरो यो जन्म नै विफल हुने भयो, बेकार भएर जाने भयो। फेरि अति सुन्दर तरिकाले रोएर के भावले प्रेमले जब पुकार गरेपछि भोले बाबाको एउटा स्वभाव छ कि क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे। कसैले गल्ती गर्छ तुरुन्तै भोले बाबाले क्रोध पनि देखाउनुहुन्छ, फेरि कसैले नम्र भएर प्रार्थना गर्छ उनीहरूको अगाडि तुरुन्तै प्रसन्न पनि हुनुहुन्छ। भक्तहरूको लागि भोले बाबा केवल भोला भाला सिधा सादा हुनुहुन्छ। कसका लागि? अलि जोडले भनिदिनुहोस् न। भक्तहरूका लागि भोले बाबा केवल सिधा सादा भोला बाबा भोले बाबा हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ। तर दुष्टको लागि भोले बाबा भोले बाबा रहनुहुन्न। फेरि दुष्टहरूको लागि त कस्तो रूप धारण गर्नुहुन्छ थाहा छ? भक्तहरूको लागि भोले बाबा हो, तर दुष्टहरूको लागि त भाले बाबा बन्नुहुन्छ अरे के, भालेश्वर, हातमा भाला लिएर क्रोधित भएर आउनुहुन्छ। भक्तहरूको लागि भोले बाबा, दुष्टहरूको लागि भालेश्वर बनेर आउनुहुन्छ। फेरि त केतकीले जब पुकार्न थाल्यो त तुरुन्तै प्रसन्न हुनुभयो, ठिकै छ, मैले श्राप दिइसकेँ, पूर्ण रूपले त्यो श्राप फिर्ता लिन त मिल्दैन, तैपनि केही न केही स्थानमा राखिदिन्छु। आजको उपरान्त मेरो पूजामा, शिव पूजामा केतकीको पुष्प चल्ने छैन, अन्य सबै देवी देवताको पूजामा तिमी अरू पुष्पको बराबरमा तिमी पनि चल्नेछौ। बस यति स्थान मैले दिएँ, यतिसम्म वरदान मैले दिन्छु। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। सँगसँगै गौमातालाई पनि गएर भोले बाबाले सम्झाउनुहुन्छ, गौमाता तिमीलाई सारा संसारले पुज्ने गर्दथ्यो, तिम्रो शरीरमा सारा 33 कोटी देवी देवताहरू निवास गर्छन्, त्यो शक्ति मैले दिएको थिएँ। यति धेरै विशेषता प्राप्त हुँदा हुँदै पनि, शक्ति प्राप्त हुँदा हुँदै पनि, दुनियाँले यति धेरै सम्मान गर्दा गर्दै पनि तिमी आज झुट बोल्न पछि परिनौ केही सामान्य लालसामा। तिमीलाई पनि म एउटा श्राप दिन्छु गौमाता, अहिलेसम्म तिम्रा एक एक अङ्ग प्रत्यङ्ग सबै अरू त अरू, तिमीबाट प्राप्त हुने गोबर पनि साक्षात लक्ष्मीको स्वरूप मानिन्थ्यो, तिमीबाट प्राप्त हुने गहुँत पनि परम पवित्र मानिन्थ्यो, अरू त के कुरा गर्नु, एक एक अङ्ग प्रत्यङ्गहरू सब देवताको निवास भएको परम पवित्र थिए भने आज उपरान्त अरू सबै अङ्ग त पवित्र नै रहनेछन्। जुन मुखले तिमीले झुट बोल्यौ तिम्रो त्यो मुख अब सधैँभरिको लागि अशुद्ध रहनेछ। प्रेमसँग भन्नुहोस् राधे राधे। गौमाताको हर एक एक अङ्ग प्रत्यङ्ग सबै सबै गौमूत्रदेखि लिएर हैन गोबरसम्म हरेक चिज परम पवित्र मानिन्छ भने गौमाताको मुख अशुद्ध मानिन्छ अरे त्यो दिनदेखि है। त्यही भएर मुखको विशेष पूजा हुँदैन, गौमाताको विशेष पूजा हुन्छ पुच्छरको, अन्य सबै अङ्ग प्रत्यङ्गको विशेष पूजा हुन्छ। त्यो मुखलाई अशुद्ध मानिने गर्दछ भक्तवत्सल भगवानको। अब यो कथा सुनेर हामीले हाम्रो जीवनमा उतार्ने कुरा के हो त? है, कथा छ नि हजुर, पुराणको कथा केवल सुनेर पुण्य कमाउने हो, सुन्ने हो, रमाइलो मात्रै गर्ने हो भन्ने चिज होइन रहेछ के। कथा सुनेर त हाम्रो जीवनलाई सरल बनाउने हो रहेछ, कथा सुनेर त हाम्रो जीवनलाई सहज बनाउने रहेछ। यो कथा कोही एकादेशको होइन रहेछ हजुर, अनि हाम्रै जीवनको कहानी रहेछ। हामी पनि जीवनमा हेर्नुहोस्, बुझ्ने कुरा के छ भने एउटा सानो झुट बोल्दाखेरि त ब्रह्मालाई यति धेरै लज्जित हुनु पर्यो, यत्रो सजाय भोग्नु पर्यो। आजकल व्यक्तिहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुट बोल्न पछि पर्दैनन्। तिनीहरूको गति के हुन्छ होला?
त्यही भएर यी कथा श्रवण गर्दै गर्दा हामीले भगवानसँग यो प्रार्थना गरौँ, हे प्रभु, हे परमात्मा, सकेसम्म जीवनमा झुट बोल्न नपरोस्, सकेसम्म झुट बोलेर अरूलाई ठगेर अरूलाई ढाँटेर खुसी हुनु नपरोस्, यो प्रार्थना गरौँ र सकेसम्म प्रयास गरौँ कसैलाई छल्न नपरोस्, झुट बोलेर आफू खुसी हुनु नपरोस्। आफू स्वयंले पनि यो विशेष विचार पुर्याउनु पर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। दीनमे तत्ततः पुण्यं भविष्यति महत्तरं शिवरात्रिरिति ख्याता तिथिरेषा मम प्रिया। भोले बाबाले यहाँ स्वयं आफैले बताउनु भएको छ, हे देवता हो, जुन दिनमा म ज्योतिर्मय स्वरूपमा प्रकट भएको थिएँ त्यो तिथि, त्यो दिन मेरो लागि अत्यन्तै परम पवित्र हुने गर्दछ, जसलाई शिवरात्रि भनेर भनिन्छ। जुन दिनमा म पहिलो पटक साकार बनेको थिएँ, निराकारबाट यो धरतीमा म प्रकट भएको थिएँ। सालभरि एक वर्षमा कति दिन हुन्छन्? 365 हो। एक वर्षमा जो 365 दिन हुन्छ, 364 दिन, एक दिन छोडिदिनुहोस्, 364 जो सालभरि प्रत्येक दिन व्रत बस्दाखेरि जे जति पुण्य मिल्छ व्यक्तिलाई, त्यो एकै दिन के शिवरात्रिको दिनमा यदि कसैले मेरो व्रत बस्छ भने, मेरो उपासना गर्छ भने, प्रेम भक्तिले मेरो पूजा र कीर्तन गुणगान गाउँछ भने, त्यो सालभरि 364 दिन व्रत बस्दाखेरि मिल्ने फलभन्दा अझै धेरै फल शिवरात्रिको दिनमा व्रत बसेर प्राप्त हुन्छ। शिवरात्रिको व्रतको महिमाको विषयमा अनेकौं प्रकारले यहाँ विशेषता बताउनु भएको छ। सुन्दर तरिकाले जसले शिवरात्रिको व्रत बस्दछ उसका अनेकौं प्रकारका मनोकामनाहरू पूर्ण भएर जान्छन्। उसले यदि सांसारिक सुख चाहन्छ भने उसलाई सांसारिक सुखको पनि प्राप्त हुन्छ। उसले यदि सांसारिक सुख नचाहेर केवल भगवत भक्ति चाहन्छ भने उसलाई भगवत भक्ति पनि प्राप्त हुन्छ। अनेकौं तरिकाले यहाँ बताउनु भएको छ। जब भोले बाबा प्रकट भएर पञ्चानन भएर पाँच शिरवाला बनेर यो धरतीमा विराजमान हुनुभएको, अब त्यही भोले बाबाकै त्यही ज्योतिर्मय स्वरूपबाट नै प्रणवको उत्पत्ति भयो। प्रणव भनेको ओमकार के ओम। भोले बाबाको जुन पाँचवटा मुखहरू छन् नि, हिजो मैले बताएको थिएँ हजुरहरूलाई, त्यही पाँचवटा मुखहरूबाट एक एक अक्षर प्रकट भयो। अ, उ, म, त्यसपछि अर्को माथि ओमको माथिको बिन्दु र नाद, यी पाँचवटा चिज प्रकट भए, पाँचवटा अक्षर। सँगसँगै त्यही पाँचवटा अक्षरबाट नमः शिवाय, यी पाँचवटा फेरि पाँच अक्षर प्रकट भए। यही नमः शिवाय, यही पाँच अक्षरबाट फेरि गायत्री मन्त्र प्रकट भयो। गायत्री मन्त्रकै व्याख्याको स्वरूपमा साक्षात् वेद बन्यो। वेदकै व्याख्या अथवा सार स्वरूप यी सबै 18 पुराणहरू, अनेक पुराणहरू यो धरतीमा बनेका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। नमो निष्कल रूपाय नमो निष्कल हे निष्कल तेजसे नमः सकलनाथाय नमस्ते सकलात्मने। त्यसरी जसको वाणी नै वेद हो, जसबाट वेदको उत्पत्ति भयो, प्रणवको उत्पत्ति भयो, नमः शिवाय मन्त्र उत्पत्ति भयो, त्यस्ता जगदीश्वर, त्यस्ता परब्रह्म परमात्मालाई हामी सबैले नमन गरौँ भन्दछन् यहाँ देवी देवताहरूले। तिम्रो कृपाले जीवन पाए। आज ब्रह्माले भन्छन्, विष्णुले भन्छन् भोले बाबाप्रति नतमस्तक भएर, तिम्रो कृपाले जीवन पाए, तिम्रो कृपाले जीवन पाए, त्यही गुण तिर्न शरणमा आए, त्यही ऋण तिर्न शरणमा आए।
मन बुद्धि चित्त तिमीमै लगाए, मन बुद्धि चित्त तिमीमै लगाए, नमः शिवाय गाए शरणमा आए, नमः शिवाय गाए शरणमा आए। जीवन का कष्ट हरिदेव नाथ, जीवन का कष्ट हरिदेव नाथ, तिम्रै शरणमा आए निमात, तिम्रै शरणमा आए निमात। नमो निष्कल रूपाय नमो निष्कल तेजसे, नमः सकलनाथाय नमस्ते सकलात्मने। यसरी हजुर निष्कल स्वरूप हुनुहुन्छ, हजुरलाई म बारम्बार नमन गर्दछु, प्रणाम गर्दछु। हजुर निष्कल स्वरूप हुनुहुन्छ, हजुर सकल स्वरूप हुनुहुन्छ, हजुर तेजको प्रतिमूर्ति हुनुहुन्छ, हजुरलाई म कोटि कोटि नमन गर्दछु। हे प्रभु, हजुर सबैका स्वामी हुनुहुन्छ, हजुरलाई म नमस्कार गर्दछु। हजुर सर्वात्मा हुनुहुन्छ, हजुरको चरणमा म कोटि कोटि नमन गर्दछु। यसरी अति सुन्दर तरिकाले पुकार गर्छन्। प्रणवको वाच्यार्थ हजुर नै हुनुहुन्छ, हजुरलाई म नमस्कार गर्दछु। हजुर प्रणवलिङ्गवाला हुनुहुन्छ, हजुरलाई म कोटि कोटि नमन गर्दछु। सृष्टि पालन र संहार तिरोभाव अनुग्रह सबै हजुरकै कृपाले हुने गर्दछ। त्यस्ता परमात्मालाई मैले कोटि कोटि नमन गर्दछु। नमः प्रणववाच्याय नमः प्रणवलिङ्गिने, नमः सृष्ट्यादिकर्त्रे कर्त्रे च नमः पञ्चमुखायते। प्रणवलाई प्रकट गर्नेवाला पाँच मुख भएका हे पशुपतिनाथ, हजुरका चरणमा कोटि कोटि नमन र वन्दना हामी गर्दछौँ। भक्तवत्सल भगवानको। लिङ्ग ओंकार मन्त्रेण वेरं पञ्चाक्षरेण तु स्वयमेव हि सदद्रव्यैः प्रतिष्ठाप्यं परैरपि। आज भोले बाबाले ब्रह्मा र विष्णुलाई यो पञ्चाक्षरी मन्त्रको दीक्षा दिनुभएको छ। नजिकै बोलाउनु भयो, जब सुन्दर पुकार गरे नि त, तब यो पञ्चाक्षरी मन्त्र नमः शिवाय जुन मन्त्र हो, नजिकै बोलाएर कानमा गएर हैन बडा दिव्य तरिकाले मन्त्र दीक्षा प्रदान गर्नुभयो। नमः शिवायको मन्त्र ब्रह्मा विष्णु आदि सबै सबै ऋषि सबै सबै अन्य देवी देवताहरूले पनि साक्षात् भोले बाबाबाटै यो मन्त्र प्राप्त गरेका हुन्। राधा सर्वेश्वर भगवानको, साम्ब सदा शिव भगवानको। यहाँ प्रसङ्ग छ, हे भगवान, यो संसारमा अरू सबै देवी देवताको एउटै विशेष एउटा रूप हुन्छ के, कोही निराकार होलान्, कोही साकार होलान्, तर हजुर त साकार पनि, हजुर त निराकार पनि, उता मूर्तिको रूपमा पनि देखिन्छ, हजुरलाई शिवलिङ्गको स्वरूपमा पनि हजुरकै पूजा हुन्छ। आखिरी यस्तो किन हुन्छ त भन्दाखेरि यहाँ स्वयं भोले बाबाले भन्नुहुन्छ, जो मन्दिरमा पूजा गर्ने जुन मेरो मूर्ति छ त्यो साकार स्वरूप हो भने शिवलिङ्ग जो छ त्यो मेरो निराकार स्वरूप, त्यसलाई शिवलिङ्ग निराकार स्वरूपको प्रतीक भनेर मानिने गर्दछ। तसर्थ विशेष गरेर बरु मन्दिर बनाएर मूर्ति भएन भने केही हुँदैन, तर शिवलिङ्ग बिनाको मन्दिरलाई पूर्ण मानिँदैन अरे। वास्तविक स्वरूप भनेर शिवलिङ्गलाई मानेको छ शिवपुराणमा, अन्य पुराणहरूमा।